NepalNews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकारको गठन नभएसम्म शान्ति र संविधान निर्माणको कार्यमा सहयोग नगर्ने बताएको छ। जनआन्दोलन दिवसको अवसरमा मंगलबार पार्टीले राजधानीको खुल्ला मञ्चमा आयोजना गरेको विशाल जनसभालाई सम्बोधन गर्दै माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार नै शान्ति प्रक्रिया र संविधान निर्माणको बाधक रहेकोले यो सरकार परिवर्तन नभएसम्म माओवादीले सहयोग गर्न नसकिने स्पष्ट पार्नु भएको हो।
नालायक र नेपाली इतिहासको सबभन्दा भ्रष्ट सरकार रहेसम्म यसैले शान्ति हुन्छ भनेर सोच्नुभन्दा ठुलो आत्मघाती कुरा केही हुने छैन। त्यसकारण म यो सभामा के कुरा स्पष्ट गर्न चाहन्छु भने आजको दिनदेखि यो सरकार विघटन नहुँदासम्म र नेपाली जनताले चाहे अनुसार राष्ट्रिय सरकार बनेर अगाडि नआउँदासम्म हामी कुनै पनि हालतमा यो सरकारलाई मद्दत गर्ने छैनौँ।
अध्यक्ष प्रचण्डले माओवादी नेतृत्वमा राष्ट्रिय सरकारको गठन भए एक महिनाभित्र शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउने र 1.5 महिनामा संविधान बनाउन सकिने दावी गर्दै यसको लागि दलीय इच्छा शक्ति आवश्यक रहेको कुरामा जोड दिनुभयो।
शान्ति प्रक्रियालाई एक महिनामा टुङ्ग्याउन सम्भव छ, संविधान पनि अबको 1.5 महिनामा लेखिन सम्भव छ, तर त्यो त्यति बेला मात्रै सम्भव छ जब शान्ति प्रक्रियालाई टुङ्ग्याउने राजनैतिक इच्छा शक्ति अहिलेका संविधान सभामा भएका प्रमुख राजनीतिक दलका नेताहरूले प्रदर्शन गर्छन्। त्यो त्यति बेला मात्रै सम्भव छ जब हाम्रो विस्तृत शान्ति सम्झौतामा उल्लेख भए अनुसार सेना समायोजन गर्ने र पुनर्स्थापना गर्ने कुरामा इमान्दारिताको साथ पार्टीहरू लाग्छन्।
माओवादी अध्यक्ष प्रचण्डले देशको सार्वभौमता र अखण्डताको रक्षा केवल माओवादी र नेपाली सेनाले मात्र गर्न सक्ने भन्दै यसको लागि नेपाली सेना र माओवादी सहकार्य गरेर अगाडि बढ्नुपर्ने कुरामा जोड दिनुभयो। नेपाली सेनासँग माओवादीको कुनै वैरभाव नरहेको स्पष्ट पार्दै अध्यक्ष प्रचण्डले कसैको उक्साहटमा लागेर माओवादी र नेपाली सेना दुवैले कसैले कसैमा चाहँदैमा उत्तेजनामा नआउने विश्वास समेत व्यक्त गर्नुभयो।
नेपाली जनताको एउटा महान परिवर्तनको चाहनालाई सम्मान गरिसकेपछि नेपाली सेनासँग हाम्रो वैरभाव छैन। बरु आज मलाई अहिले मात्रै सुनाइएको छ नेपाली सेना माओवादीसँग लड्ने सबै तयारी गरिसकेका छ भनेर मलाई सुनाइँदैछ र म के ठान्छु भने त्यो कुरा बिल्कुल झुटो हो। र मलाई के विश्वास छ भने नेपाल राष्ट्र, यसको गौरव, यसको आत्मसम्मान, यसको आत्मनिर्णय, यसको भौगोलिक अखण्डताको निम्ति नेपाली सेना र नेपाली जनता, नेपाली सेना र नेपाली जनता अर्थात् नेपाली सेना र माओवादी, अहिले त्यस्तो हुन्छ, नेपाली सेना र माओवादी एक भएर अगाडि आउनेछन्। म यो विश्वास व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले वर्तमान सरकारले विश्वमा नै नेपालीहरूको छविमा दाग लगाउने काम गरेको आरोप समेत लगाउनुभयो। लेखा समितिको आदेशलाई अवज्ञा गर्दै भारतमा एमआरपी छाप्न दिएको प्रसङ्ग कोट्याउँदै प्रचण्डले आफूलाई संसदवादी ठान्ने र संसदीय राज्य व्यवस्थाको वकालत गर्नेहरूको सरकारले नै संसदको विशेष अधिकार हनन गरेको टिप्पणी गर्नुभयो। अध्यक्ष प्रचण्डले संसदीय मूल्य मान्यता नमान्ने सरकारलाई संसदको विशेष अधिकार हनन गरेको मुद्दा लगाएर हटाउनु पर्ने बताउनुभयो। जनआन्दोलनको दिवस पारेर आज देशभर माओवादीले राष्ट्रिय स्वाधीनता, नागरिक सर्वोच्चता, नयाँ संविधान र राष्ट्रिय सरकारको आवश्यकता रहेको भन्दै देशभर जनप्रदर्शन एवं सभाहरूको आयोजना गरेको थियो। शान्ति र संविधान जनअधिकार रक्षाको लागि निर्णायक आन्दोलन आजबाट सुरु भएको माओवादीले बताएको छ। जनआन्दोलन दिवसको अवसरमा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com.